एक्टिभ 3 भनेको चाहिँ तिनजना पार्टनरसिपमा गरेको काम हो यो है। तिनजना पार्टनरसिपमा गरेको काम हो। एउटा दिपेन्द्र सर हुनुहुन्छ, एउटा म स्वयं छु र एउटा सर हाम्रो इजरायलमा हुनुहुन्छ राज सतकुली भन्ने, उहाँलाई पनि विशेष विशेष धन्यवाद। यो तेस्रो वार्षिक उहाँले हामीलाई विश्वास गरेर जुन किसिमको हिडनमा बसेर पनि सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद राज सतकुली सरलाई। We miss you sir.
ले गर्दा नै अहिले हामी तेस्रो वार्षिक उत्सव मनाइरहेका छौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हिजो खेलाडीहरूको धेरै उत्साहजनक सहभागी रह्यो। यसमा हामीले सोचेको भन्दा धेरै राम्रो राम्रो प्रदर्शन गर्नुभयो। त्यसको लागि सबै खेलाडीहरूलाई बधाई तथा धन्यवाद दिन चाहन्छौँ। सोनिका पण्डितको पहिला 83 kg थियो बडी वेट। हिजो हामीले खेल खेल्नुभन्दा अगाडि वेट गर्दाखेरि थियो 65 kg। 5 second के सरी 5 मिनट 37 सेकेन्डमा उहाँले आफ्नो टास्क कम्प्लिट गर्नुभएको थियो। है, उहाँलाई पुरस्कार वितरणको लागि हाम्रो बेस्ट जुम्बा इन्स्ट्रक्टर शोभा अगाडि आउँछ। फर्स्ट रनर अप सेकेन्ड हुनुभएको छ कविता घले।
तपाईँहरूप्रति हामी सदैव आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी हाम्रो senior Zumba teacher mister Rabi Karki sir, उहाँलाई हामी प्रिन्सिपल पनि भन्ने गर्छौँ, उहाँलाई धेरै धेरै धन्यवाद।
principal
त्यसै गरी हाम्रो शोभा म्याम भेरी एनर्जेटिक है, तपाईँहरूलाई थाहै छ उहाँको एनर्जी लेभल नेक्स्ट लेभल छ, उहाँलाई पनि यहाँ आइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी रिभाइभ न्युट्रिसनबाट आउनुभएका हाम्रा सुमु डङ्गोल सर, उहाँलाई पनि प्लिज भित्र आइदिनु हुन अनुरोध गर्दछौँ।
म मेरो पाला
तपाईँहरूको साथ र सहयोगले गर्दा आज हामी यो कार्यक्रम गर्न सफल भएका छौँ।
शोभा म्याम
कार्यक्रम गर्दा केही कमी कमजोरीहरू रहन सक्छ, केही कमी कमजोरी भए हामी एउटा व्यक्ति हौ, त्यसै कारणले गर्दा यसलाई क्षमा दिनु हुन अनुरोध गर्दछौँ। हामीबाट केही भुल चुक भयो भने। र हाम्रो रिभाइभ न्युट्रिसनबाट हाम्रो सुबु डङ्गोल सर हुनुहुन्छ, उहाँले हामीलाई विभिन्न किसिमका प्रोटिनहरू र अरू सामानहरू दिएर जुन किसिमले सपोर्ट दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद एक्टिभ 3 फ्यामिलीको तर्फबाट। यो एउटा तेस्रो वार्षिक उत्सव मनाइरहँदा हामीले जुन किसिमले एउटा एक्टिभ 3 फिटनेसलाई अगाडि बढाउनुपर्छ भन्ने सोचले अगाडि बढाएका थियौँ, आज तपाईँहरूले साकार गरिदिनु भएको छ। विशेष धन्यवाद तपाईँहरू सम्पूर्णलाई र एक्टिभ 3 सदैव तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छ। र हामी आगामी दिनमा केही कमी कमजोरी भए प्लिज हामीलाई सजेसन गर्नुहोला, तपाईँहरूको सजेसन अनुसार हामी अगाडि बढ्नेछौँ। धन्यवाद। अब तपाईँहरूलाई थाहै छ कि हाम्रो मेम्बरहरूलाई पर्सेन्टेज दिएर सहयोग गर्नुभएको छ, उहाँलाई विशेष विशेष धन्यवाद। ठिक छ, सदैव सदैव हामी हाम्रो तर्फबाट मोटिभेट गर्नको लागि, अगाडि बढ्नको लागि हामी हौसला प्रदान पनि गर्छौँ। त्यसै कारणले गर्दा thank you.
ले गर्दा नै अहिले हामी तेस्रो वार्षिक उत्सव मनाइरहेका छौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हिजो खेलाडीहरूको धेरै उत्साहजनक सहभागी रह्यो। यसमा हामीले सोचेको भन्दा धेरै राम्रो राम्रो प्रदर्शन गर्नुभयो। त्यसको लागि सबै खेलाडीहरूलाई बधाई तथा धन्यवाद दिन चाहन्छौँ।
एक्टिभ 3 भनेको चाहिँ तिनजना पार्टनरसिपमा गरेको काम हो यो है। तिनजना पार्टनरसिपमा गरेको काम हो। एउटा दिपेन्द्र सर हुनुहुन्छ, एउटा म स्वयं छु र एउटा सर हाम्रो इजरायलमा हुनुहुन्छ राज सतकुली भन्ने, उहाँलाई पनि विशेष विशेष धन्यवाद। यो तेस्रो वार्षिक उहाँले हामीलाई विश्वास गरेर जुन किसिमको हिडनमा बसेर पनि सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद राज सतकुली सरलाई। We miss you sir.
थर्डको मात्रै भन्नेहरूको हामी फर्स्टमा मेल खेलाडीहरू अन्तर्गत रहेको सर्किट कम्पिटिसनको नतिजा घोषणा गर्न गइरहेका छौँ है। थर्ड हुनुभएको छ है, थर्ड हुनुभएको छ। उहाँले चाहिँ 8 मिनट 3 सेकेन्डमा चाहिँ आफ्नो सम्पूर्ण टास्क कम्प्लिट गर्नुभएको थियो। उहाँको नाम के होला? छैन है, विवेक फुयाल अगाडि आइदिनु होला। उहाँ चाहिँ हाम्रो जिममा कन्टिन्यू वर्कआउट गर्न थाल्नुभएको 2-3 महिना मात्रै भयो, त्यही पनि उहाँले बेस्टभन्दा बेस्ट पर्फर्मेन्स दिइरहनु भएको छ। यसको पुरस्कार वितरणको लागि सुबु डङ्गोल सरलाई हामी अगाडि ल्याउन चाहन्छौँ। प्रमाणपत्र छान्यो, को हुनुभयो होला? ब्युटिफुल कपाल शुभम कार्की अगाडि आइदिनु होला। उहाँले चाहिँ आफ्नो टास्क 7 मिनट 31 सेकेन्डमा कम्प्लिट गर्नुभएको थियो। शुभम कार्की ताली।
शुभम कार्कीलाई जोरदार ताली।
सर एउटा बिबोइङ पनि देखाउनु पर्छ है लास्टमा।
तिमीले त होइन त जित्या।
पुरस्कार वितरणको लागि प्रकाश सरलाई अगाडि आउनु।
सेकेन्ड होइन? ल सर बधाई है तपाईँलाई।
बधाई छ सर, बधाई बधाई। उहाँले चाहिँ 6 मिनट 50 सेकेन्डमा चाहिँ आफ्नो टास्क कम्प्लिट गर्नुभएको थियो। को होला उहाँ? विवश धमला। लास्ट टाइम पुरस्कार वितरणको लागि हाम्रो सिनियर दाइ बुद्ध रत्न श्रेष्ठलाई अगाडि आइदिनु हुन आग्रह गर्दछौँ। बुद्ध रत्न श्रेष्ठ, ताली ताली कोही ताली। भाइ फ्लेक्स गरेर देखाइदेऊ। फ्लेक्स फ्लेक्स आएको जति सक्छ फ्लेक्स गर। हाम्रो भाइले लास्ट टाइम पनि जितेको थियो है। हाम्रो भाइ अब एन्ड हाम्रो कोर सम्पूर्ण टिमहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you Buddha, thank you.
त्यो भाइको सिङ्गल मात्रै हान्थ्यो नि त एउटा विनरको।
ए निकेश, ए निकेश, हाम्रो यहाँको सिनियर हाम्रो जुम्बा इन्स्ट्रक्टर रवि सरलाई चाहिँ अगाडि आइदिनु हुन आग्रह गर्दछु।
यहाँबाट यता खिच्ने ल।
उहाँले चाहिँ 5 मिनट 58 सेकेन्डमा आफ्नो टास्क कम्प्लिट गर्नुभएको थियो। उहाँ चाहिँ हाम्रो हुन्छ नि
ए न फेरि त्यहाँ बसेर
बेस्ट बडी ट्रान्सफर्मेसन भने जस्तै उहाँले चाहिँ आएर कडा एकदम हार्डवर्क गरेर आफ्नो बडीलाई पहिलाको भन्दा बिल्कुल चेन्ज गर्नुभएको छ। के भन् स्ट्रेन्थ ब्यालेन्स सबै कुरा छ उहाँसित। सोनिका पण्डित,
यतापट्टि त्यहीँ बस न, त्यहीँ यतापट्टि
बधाई छ सोनिकालाई, ताली कोही ताली। धेरै धेरै फरक छैन यहाँ, सेकेन्ड मिली सेकेन्डको मात्र कुरा थियो होइन। 5 सेकेन्ड के सरी 5 मिनट 37 सेकेन्डमा उहाँले आफ्नो टास्क कम्प्लिट गर्नुभएको थियो है। उहाँलाई पुरस्कार वितरणको लागि हाम्रो बेस्ट जुम्बा इन्स्ट्रक्टर शोभा अगाडि आउँछ। फर्स्ट रनर अप सेकेन्ड हुनुभएको छ कविता घले। कविता घलेलाई ताली ताली।
प्रमुख कोच सुमन कार्कीलाई विशेष धन्यवाद सहित पुरस्कार दिनको लागि अगाडि आइदिनु हुन आग्रह गर्न चाहन्छौँ है। फर्स्ट रनर अप र फर्स्टमा चाहिँ 36 सेकेन्डको फरक रहेको थियो। उहाँले आफ्नो बेस्ट पर्फर्मेन्स दिनुभएको थियो। उहाँ चाहिँ हुनुहुन्छ निवर्तमान जेसिआईका प्रेसिडेन्ट अनि हाम्रो 2 वर्षदेखि निरन्तर यस क्लबमा लोयल मेम्बर तुलसी थापा। बधाई छ, बधाई, ताली, बधाई बधाई बधाई, धन्यवाद। वान्स अगेन धन्यवाद दिन चाहन्छौँ। प्रोटिन हाउस, रिभाइभ न्युट्रिसन, चस्मा घर, तपाईँहरूले हामीलाई थोरैको समयमा चाहिँ हाम्रो उत्कृष्ट प्रदर्शन रह्यो। सबले एक से एक गरे। टोलबाट उसले कहाँ जाँदैछ भन्दा यहाँ आएर कम्पिटिसन गरिरहेको थियो। खतरै छ है, सबै खतरा थियो हाम्रो 60 केजी तौल समूहमा। केजी होइन, ब्यालेन्स चाहियो, स्ट्रेन्थ चाहियो, स्ट्यामिना चाहियो, इन्डुरान्स चाहियो एउटा खेलाडी हुनको निम्ति। त्यो कुरा हामीले 60 केजीभन्दा तलको तौल समूहमा उत्कृष्ट देख्ने मौका पायौँ। अब हामी रिजल्ट घोषणा गर्छौँ। Gaurav Aryal bench press, deadlift अनि त्यसपछि स्क्वाट एसपिडी तिनवटा गऱ्यो। अनि त्यसमा हामी टोटल वेट जोड्नेछौँ। गौरव अर्यालको बडी वेट थियो 58 केजी, उसको टोटल लिफ्ट थियो 315। उहाँलाई ताली पर्छ, उहाँ थर्ड हुनुभएको छ। प्राइस वितरणको लागि प्रकाश सरलाई आग्रह गर्दछु है।
गौरव भाइ बधाई छ, बधाई छ। You did fantastic job, man.
बधाई बधाई, कोही बधाई, ताली। प्रवेश खड्का टोटल लिफ्ट थियो 320 केजी। ताली ताली प्रवेश खड्काको लागि। He's a raw lifter, बवाल गर्छ है, बवाल गर्छ भविष्यमा। सुदनजी
Proud father, proud father, proud father.
आफ्नो दुईटा छोरोलाई जिमको ए कोही जेठो छोरो दुइटैले हातबाट जित्नु पर्यो। सम्राट कम कम
जेठो कान्छो ल
राख्नुभएका Suresh Manandhar sir, please welcome.
आउँछ भाइ, आउँछ।
प्रथम हुनुभएको छ जुनियर क्याटेगोरीमा बिलो 60 केजीमा उहाँको तौल थियो 59.90 केजी र उहाँले टोटल लिफ्ट गर्नुभएको थियो 330, 330 केजी। सिर्जन लामा, सिर्जन लामा, सिर्जन लामा चाहिँ पहिला एक्टिभ थ्रीलाई रिप्रेजेन्ट गरेर पुलचोक इन्जिनियरिङ कलेजमा पावर लिफ्टिङ गरिसकेको थियो। त्यो पनि राम्रो मान्छेहरू आइदिनु भयो भने चाहिँ हाम्रो क्लबले पनि छुट्टै हाइप पाउनेछ भन्ने आशा राखेका छौँ। हजुरहरू जस्तो खेलप्रेमी, त्यसैले उहाँलाई एप्रिसिएसनको लागि एउटा सानो प्रमाणपत्र दिनु हुन हार्दिक आग्रह गर्छु। अगाडि आउनुहुन र प्रकाश सरलाई एउटा एप्रिसिएसनको प्रमाणपत्र र एउटा एक्टिभ थ्रीको सानो लोगो दिनुहुन अनुरोध गर्दछु। बुद्ध दाई अगाडि आइदिनु होला प्लिज।
दाइ धन्यवाद हजुरलाई।
बुद्ध दाई नयाँ जोस नयाँ जाँगर बोकेर कार्यस्थलीबाट सधैँ बिहानै आउनुहुन्छ। हामी एकदम खुसी छौँ। Be healthy, be strong, be healthy, be strong. र यसपछि हाम्रो विकास तामाङ एन्ड उर्मिला तामाङ,
वा बेस्ट कपाल विकास तामाङ, उर्मिला तामाङ।
उहाँहरूलाई एक्टिभ थ्रीको एउटा लोगो लगेर घरमा राखिदिनु हुन आग्रह गर्दछौँ।
विकास तामाङ एन्ड उर्मिला तामाङ त्यही जोसले डान्स गरिदिनु होला।
सबैले आफ्नो आफ्नो कपाल पनि लिएर आउनु होला यसरी है, किनभने
हाम्रो बिल्कुल पारिवारिक जिम भन्न हामी रुचाउँछौँ।
यो चाहिँ म एउटै जोडाएर दुइटै जोडीलाई एउटै उडाइदिन्छु है त।
छोरा लिएर आउने, श्रीमती लिएर आउने, अनि
यहाँ आउनु
निर्मला देवकोटा दिदीलाई र राजकुमार देवकोटा सरलाई, के अरे कृष्ण देवकोटा सरलाई अगाडि आइदिनु हुन आग्रह गर्दछु। प्रकाश सर, एक्टिभ थ्रीको एउटा लोगो दिनु हुन आग्रह गर्दछौँ। हामी तपाईँहरूले गएर टोलमा भनिदिनुहुन्छ अरे हामी जिम जान्छौँ, तपाईँहरू पनि गइदिनु भन्दा हामी त्यो कुरा सुन्दा हामीलाई धेरै खुसी लाग्छ।
सबैले इन्सपायर हुनु पर्यो।
रिटायर लाइफ यसरी पो बिताउने नि होइन र? बिहान रिटायर लाइफ यसरी बिताउने। रिटायर त हुनुभएको छैन, एक्सर्साइज गर्यो, घरमा गयो, हेल्दी खायो, डिसिप्लिनमा बस्यो। We are very happy. ताली ताली। र हामीले गर्ने हो भने राम्रै छ है अरूको तुलनामा। सीता गतराज अगाडि आउँछन्। सीता गतराज,
इनर्जेटिक जुम्बा है, इनर्जेटिक जुम्बामा ब्युटिफुल लेडी
सीता गतराजलाई एउटा लोगो दिन आग्रह गर्दछु। ताले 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 ताले। अब हामी बोलाउन चाहन्छौँ चित्त नदुखाउने डिसिप्लिन रामशरण कार्की।
Ramsharan Karki, come on.
केमा हो यो? अनुशासित, अनुशासित,
घरमा लगेर हाम्रो लोगो सजाइदिनु हुन आग्रह गर्दछौँ।
कसैलाई डिस्टर्ब नगर्ने। बधाई छ।
ताले रामशरणको लागि। रामशरण हँसाउने हो, हामी धेरै खुसी भएका छौँ। ल अब हाम्रो बेस्ट बडी ट्रान्सफर्मेसन, जसले आफ्नो बडीको आकृति नै चेन्ज गर्यो। पहिला कस्तो थियो, अहिले कस्तो भयो, हामीले भन्नुभन्दा पनि अरूले भनेको एकदम राम्रो। त्यसको लागि हार्डवर्क चाहियो, डिसिप्लिन चाहियो, टाइममा खानु पर्यो, टाइममा सुत्नु पर्यो, वर्कआउट पनि त्यसरी गर्नु पर्यो, ब्यालेन्स हुनु पर्यो। हो, त्यो गरेर देखाएको छ सोनिका पण्डितले। सोनिका पण्डित आफै आग्रह गर्छ। सोनिका पण्डित। अर्को एउटा नाम छ, हामी लिफ्टिङ गर्छौँ भने ए कहिले कहिले भुलिँदैन। रिप्रेजेन्ट गर्नु हार्दिक आग्रह गर्दछु। रविना बराल, क्या रविना बराल? रविना बराललाई पुर्खा घटान दुईजना सँगै आउनु होला। एकजना भेरी लोयल एन्ड सपोर्टिभ, कहिले नि केही भन्नु भएन। हामीबाट कति गल्ती कमजोरी रह्यो होला होइन, हामी पनि सिक्दैछौँ, हामी पर्फेक्ट छैनौँ।
ए अर्को एउटा कप पनि ल्याऊ।
कहिले केही भन्नु भएन, कहिले केही भन्नु भएन।
होइन होइन, कप अर्को छ, कप ल्याऊ एउटा। पर्यो पर्यो कप त
हाम्रो ओन्ली मसल, फ्याट होइन।
20 साल र
अनि त्यसपछि भाइले 54 किलोमिटर 14 घन्टामा दौडिएर कीर्तिमान राखेको थियो। विशाल रिमाल कतै छ? विशाल रिमाल
ए ल ल।
ठिकै छ, उहाँको त्यो राखिदिनु आग्रह गर्दछु। अनि अर्को एकजना परिवारको 3जना फ्यामिली मेम्बर हाम्रोमा आउनुहुन्थ्यो र राम्रोसँग वर्कआउट गर्नुहुन्थ्यो, अहिले त हुनुहुन्न, उहाँको आउनु भएको प्रजिता नेउपाने हुनुहुन्थ्यो है, देख्दा थियो।
ल यो स्टार्ट गरिदिन्छु ल।
अब हामी फिमेल पावर लिफ्टर, हामी अब वेट भन्छौँ कसले कति उचाल्यो भनेर है त, तर उचालेर मात्र हुँदैन, उचाल्नको लागि पोस्चर मिलेको हुनु पर्यो, ब्यालेन्स हुनु पर्यो, नत्र इन्जर्ड हुनसक्छ, कुनै दुर्घटना हुनसक्छ। त्योबाट बचेर प्रोपर फर्म एन्ड पोस्चर मिलाएर चाहिँ उचाल्नुपर्ने हुन्छ है। केजीले टोटल 230 केजी लिफ्ट गरेको छ। उहाँ चाहिँ सेकेन्ड रनर अप।
पुरस्कार वितरणको लागि अगाडि आइदिनु हुन शोभा म्यामलाई हार्दिक आग्रह गर्दछौँ।
नाम भन्नु त सर, नाम नाम।
को होला? करिना दोङ, भेरी हार्डवर्किङ। बिहान उठ्यो, कलेज गयो, फेरि अफिस गयो भने डाइरेक्ट यहाँ 2 घन्टा कन्टिन्यू वर्कआउट गर्नु मात्र हो घरमा। भेरी हार्डवर्किङ गर्ल।
ताली उता बधाई छ।
ताली खोइ ताली, ताली। बधाई छ, बधाई छ करिना, बधाई। टोटल लिफ्ट 265 केजी। गृहिणी, काम, क्लब, जहाँ खेलाडी पनि ल बधाई छ, बधाई बधाई बधाई।
ल ल, double medal, double medal, come on.
Winner के भन्ने अब, जे भने नि भाइ। Body weight 65 KG, 65 KG. पहिला कति थियो भन्थ्यो, कति थियो? 83। सोनिका पण्डितको पहिला 83 केजी थियो बडी वेट। हिजो हामीले खेल खेल्नुभन्दा अगाडि वेट गर्दाखेरि थियो 65 केजी। 65 कति केजी घट्यो है। त्यसपछि एउटा नर्मल व्यक्तिबाट एउटा खेलाडी
Come on guys, थोरै clap please. Come on, yes, good.
total weight थियो 280 केजी। बधाई छ ताली, 280। वेट लिफ्टर, एउटा टिचर, एउटा अनि आफै स्टुडेन्ट है। ल प्रकाश सर अब।
र यो कार्यक्रम सफल गर्नको लागि रिभाइभ न्युट्रिसन, चस्मा घर र प्रोटिन हाउसलाई विशेष विशेष धन्यवाद। तपाईँहरूको साथ र सहयोग हामीलाई आगामी दिनमा पनि रहोस् र तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्दछौँ। एक्टिभ थ्री फ्यामिलीको तर्फबाट तपाईँहरूलाई सदैव धन्यवाद टक्र्याउन चाहन्छौँ। धन्यवाद गर्दछौँ। सबै टिम मेम्बरहरू उहाँलाई हामी यो एप्रिसिएसन, उहाँले जुन किसिमले हामीलाई सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। मेम्बरहरू चस्माहरू दिनुभएको छ, कसैलाई चस्मा चाहिएको छ भने हाम्रो भाइलाई सम्पर्क गर्नुहोस्। विशेष विशेष छुटको व्यवस्था पनि छ। धन्यवाद भाइ बहिनी, प्लिज।
अनि सर खेलाडीहरू कोही नजानु, मेडल
खेलाडीहरू हाम्रो हेभी WWW भन्छ नि, के भन्छ, हेभी वेट च्याम्पियन बाँकी नै छ पावर लिफ्टिङमा, अगाडि बढाउने नै छौँ। धन्यवाद। आज यो तेस्रो वार्षिक उत्सव मनाउँदै गर्दा तपाईँहरूको साथ र सहयोगले जुन किसिमले हामीले सफलता हासिल गरेको छौँ, त्यसको लागि एक्टिभ थ्री फ्यामिली हिजो र आज सदैव तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्दछौँ। धन्यवाद।
90 केजीको थियो हुनुहुन्थ्यो, कोही चाहिँ 66, 66, 67 त्यस्तो हुनुहुन्थ्यो। त्यो भएको कारणले हामीले के गर्यौँ भन्दाखेरि उहाँको बेन्च प्रेस, डेडलिफ्ट, स्क्वाट्स तिनवटाको हामीले टोटल वेट जोड्यौँ। त्यसपछि डिभाइड गऱ्यौँ हामीले वेटसँग। त्यसपछि बडी वेटको एभरेजमा कति टाइम्स उचाल्यो भन्ने कुरा निस्किन्छ। अनि त्यसको आधारमा चाहिँ हामीले जितायौँ। किन भन्दाखेरि बडी वेट 95 केजी भएर 70को कम्पिट गर्दाखेरि चाहिँ अवश्य नै 95ले धेरै उचाल्छ। त्यसकोमा चाहिँ के अरे एडभान्टेज उसलाई धेरै हुने भयो र कम वेटकोलाई नहुने भयो। त्यही कारणले हामीले त्यसरी चाहिँ विनर घोषणा गरेका छौँ है। प्लिज सबै खेलाडीहरू अगाडि आइदिनु होला। हाम्रो खेलाडीहरू चाहिँ खतरा खतरा हुनुहुन्थ्यो है। छैन है। सेकेन्ड रनर अप उहाँको बडी वेट थियो 81 केजी। उहाँको लिफ्ट थियो 415 केजी, 415 केजी थियो। उहाँ हुनुहुन्छ आयुष महर्जन, इभिनिङ सिफ्टको आउनु भएको छ आयुष महर्जन। उहाँ आउनु भएको छैन, उहाँले बेलुका लिनुहुन्छ। उहाँको बडी वेट छ 66 केजी, लिफ्ट छ 370 केजी। उहाँ हुनुहुन्छ वान सेकेन्ड विवास धमला, विवास धमला।
विवश धमलालाई धेरै धेरै बधाई छ। भाइमा चाहिँ खेलाडीमा हुनुपर्ने गुण चाहिँ भरपुर मात्रामा छ है, भरपुर मात्रामा छ। भाइले लिफ्टमा सर्किटमा दुइटैमा एकदम राम्रो, एकदम राम्रो, बधाई छ भाइलाई। 445 केजी, 445 केजी। उहाँको एभरेजमा हिसाब गर्ने हो भने बडी वेटभन्दा 5.56 टाइम गर्नुभयो है उहाँले चाहिँ। उहाँ प्रथम हुनुभएको छ सरोज डङ्गोल र लिफ्टर, सरोज डङ्गोल र लिफ्टर। उहाँ चाहिँ हाइलाइट भन्ने कम्पनीको 50 स्क्वाट च्यालेन्जमा पनि राम्रै गर्नुभएको थियो है। उहाँलाई ताली। उहाँले चाहिँ यो उहाँ चाहिँ आउनु भएको छैन, के हो सुरज श्रेष्ठ कतै हुनुहुन्छ? छैन। उहाँको टोटल लिफ्ट चाहिँ 480 केजी थियो है। उहाँको बडी वेट पनि थियो 98 केजी। उहाँ आउनु भएको रहेछ, तर एभरेजमा हिसाब गर्ने भए चाहिँ 4.89 हुन्छ। ल राखिदिनु भन्नु।
सबैजना यहाँ केकको नजिक आइदिनुहोस्। सबै प्लेयरहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद है। यसरी नै हाम्रो गेमलाई आगामी दिनहरूमा पनि साथ र सपोर्ट गर्नुहोस्। खेल जगतलाई अगाडि बढाउँ। हामी प्लेयरहरूले चाहिँ अलिकति आफैलाई आफैले डिसिप्लिनमा पनि राख्नुपर्छ, कन्सिस्टेन्सी हुनुपर्छ, त्यो कुराहरूलाई पनि सिकौँ र एक्सर्साइजमा फोकस गरौँ। एउटा केक काटौँ मजाले सबैजना। यो तेस्रो वार्षिक उत्सव मनाउँदै गर्दा यो एक्टिभ थ्रीको मात्रै नभएर तपाईँ हामी सबैको क्लब है। त्यसै कारणले गर्दा सबैले माया, साथ, सपोर्ट सदैव दिनुहोस्। धन्यवाद।
आर्टिस्ट भने आर्टिस्ट हुन्छ कि एक्टिभ थ्रीको लोगो सेम बनायो।
ल विशेष धन्यवाद सबैलाई।
मोनिका सेक्तान पावर लिफ्टर खै
गइसकेको थियो त, यहीँ रहेछ त।
गाह्रो छ सरकारी जागिर यो वर्कआउट खेलाडी बन्न गाह्रो छ।
डुएट गेम भएको थियो, रमाइलो पनि भयो होइन। केही कमी कमजोरीहरू भए त्यसको लागि हामी माफी पनि चाहन्छौँ। आगामी दिवसमा त्यसलाई करेक्ट गर्दै अगाडि बढ्नेछौँ। र हाम्रो एक्टिभ थ्री फ्यामिलीमा धेरै लब्ध प्रतिष्ठित व्यक्तिहरू पनि जिम गर्न आउनुहुन्छ, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद। र धेरै सर्टिफाइड ट्रेनरहरू हुनुहुन्छ, सर्टिफाइड पर्सनहरू हुनुहुन्छ र एकदम राम्रो राम्रो एथलिटहरू हुनुहुन्छ। उहाँहरूलाई मोटिभेट गर्नको लागि एक्टिभ थ्री सदैव तत्पर छ। धन्यवाद। र हाम्रो विशेष गरी हाम्रो भाइ बहिनीहरू जो हामीलाई साथ ब्याकबोनको रूपमा काम गरिरहनु भएको छ एक्टिभ थ्री फ्यामिलीमा, उहाँहरूलाई सुमन कार्की, सबिन ढकाल, त्यसै गरी हाम्रो रवि सर, शोभा म्याम, दिपेन सर, हाम्रो सिर्जना, हाम्रो रसिला, सबैलाई विशेष विशेष धन्यवाद।
सिर्जना श्रेष्ठ हो खोइ नभने हाम्रो सुमन कार्की सबिन ढकाल भन्ने अनि सिर्जना श्रेष्ठ।
सबैजनालाई धेरै धेरै धन्यवाद है।
जुन चाहिँ खेलाडीमा हुनुपर्ने गुण सबै कुरालाई हामी एकदम एप्रिसिएट गर्छौँ सरकार साथी।
र ब्रदरले चाहिँ जुन किसिमले हाम्रो खेलाडीहरूलाई मोटिभेट गरिरहनु भएको छ, उहाँको एक्टिभिटिज हामीले हेरिरहेको छौँ। खेलाडीलाई अगाडि बढ्नुपर्छ। उहाँ आफै पनि विभिन्न कम्पिटिसनहरूमा पहिला बडी बिल्डिङ कम्पिटिसनहरूमा भाग लिइसक्नु भएको छ र हाम्रो प्लेयरहरूलाई जुन किसिमले मोटिभेट गरिरहनु भएको छ त्यो प्रति उहाँलाई धेरै धेरै धन्यवाद। र we are appreciate है जुन किसिमले खेलाडीहरूलाई मोटिभेट गरिरहनु भएको छ। धन्यवाद।
तपाईँहरूलाई पाएर हामी धेरै खुसी छौँ।
Thank you so much.
बधाई छ तपाईँहरू सबैजनालाई। तपाईँहरूले गर्दा नि एक्टिभ पुरै भएको छ।